अनि कि दिदीबहिनीहरू, म तपाईँहरूलाई के भन्न आएको भने नि, तपाईँहरूको बुढाले चाहिँ को कसका बुढाले चाहिँ बुढीलाई माइत जाओस्, 2-4 दिन बसोस् भन्नुहुन्छ, अथवा कति दिनको बिदा दिनुहुन्छ, अथवा बिदा दिनुहुन्छ कि हुन्न, माइत जा भन्नुहुन्छ कि हुन्न होइन, अथवा जा भने पनि नभने पनि आफै हिँड्नुहुन्छ कि। अनि माइतमा पुगे पछाडि 50 चोटि पुग्न नपाई 70 चोटि फोन हान्ने बुढाहरू को कसको हुनुहुन्छ, के कस्तो गर्नुहुन्छ भन्नु ल, मेसेज कमेन्ट गर्नु। मेरो भन्न आएको क्या, मेरो चाहिँ के भन्नुहुन्छ भने नि, गाला त कस्तो रातो हो आएकोले। मेरो चाहिँ के भन्नुहुन्छ भने नजिकै छौ, अब मेरो जेठी दिदी चाहिँ काठमाडौँमा छ क्या, अनि कान्छी बहिनी दमकमा छ, अनि म चाहिँ अलिक नजिकै छु नि त खोर्सानी, अनि खोर्सानी र कानी पोखरी आइतबारे त नजिकै छ, 50 रुपियाँमा आइपुगिहाल्छु दिदीबहिनीहरू आधी घन्टामा। अनि त्यही पनि म ढिलै आउँछु माइत चाहिँ, आधी घन्टामा आइपुगे पनि। अनि मेरो बुढोलाई चाहिँ भन्नुहुन्छ 15-15 दिनमा जाऊ बुवा आमा भेट भनेर भन्नुहुन्छ होइन। अब घरको त घरको सँगै कुरै भएन, माइतको बुवा आमा उन्जेल चाहिँ 15-15 दिनमा नभए एक महिनामा चाहिँ भेटेर आउनु जानु भनेर भन्नुहुन्छ क्या मेरो बुढाले। अनि यहाँ आइसके पछाडि, अनि यहाँ माइतमा आइसके पछाडि फेरि मेरो बुढाले चाइचुइ फोन सोन गर्ने, यताउति डिस्टर्ब गर्ने, यहाँ ऊ सुनाउने अह, अनि कहिले जान्छस् यताउति केही सोध्नुहुन्न, केही सोध्नुहुन्न। बसोस् कति दिन बस्छ थाहा छँदैछ, यसलाई के सिकाइराख्नुपर्छ भनेर होला सायदै। फेरि अब कहिले र के भनेपछि भाइ यो चड्किहाल्छ कि भन्ने पनि होला बुढोलाई, के हो थाहा छैन। तर बुढोले त्यसरी फोन सोन चाहिँ हानेर मलाई घर जाए फलानु ढिस्कानु चाहिँ भन्नुहुन्न। कुरो बुझ्नुभयो? तपाईँहरूको के कस्तो छ, बुढाहरूले के भन्नुहुन्छ? अनि सासू ससुराहरूले, अब सासू ससुरासँगै हुनेहरूलाई त अब बिदा लिनुपर्छ होइन, बिदा माग्नुपर्छ कति दिन बस्ने भन्ने कुरा। मलाई लाग्छ अचेल भोलिका अब दिदीबहिनीहरू चाहिँ खासै धेरै माइत बस्नुहुन्न, खासै बस्नुहुन्न। मेरो र कान्छी बहिनी म चाहिँ 3-3 महिनामा आउँछौँ, हप्ता 10 दिन चाहिँ बसेर जान्छौँ, हप्ता 10 दिन चाहिँ बसेर जान्छौँ दिदीबहिनीहरू। हाम्रो चाहिँ त्यस्तो छ होइन। आमा बुवाहरूले माइतकोले पनि त्यस्तो ए कहिले र के आउँछ यो पनि भन्नुहुन्न, जानेरै आफै आइहाल्छन्। स्कुल नानीको छुट नछुट्ने गरी घर नबितोस् भन्ने खालको हुनुहुन्छ। ल तपाईँहरूको के कस्तो हुनुहुन्छ कमेन्ट गर्नु होला। मेरो चाहिँ यस्तो छ बसाइ, आज 6 दिन भयो माइत बसाइ, मसान्तको दिन आएको, अब भोलि जान्छु, आज जान आँटेको, आज जान आँटेको, आज चाहिँ भोलिदेखि चाहिँ स्कुल लाग्छ नि त, अनि आज जान आँटेको दिदीबहिनीहरू। तपाईँहरूको के कस्तो छ? कोही त आउन पाउनु भएन होला, कोही त अलिअलि बस्नुभएकै होला, नजिकै नजिकै हुनेको त टाढा हुनेको त त्यस्तै हो। ल त्यही भन्न आएको। हुन्छ, आमा र म यहाँ गफ गर्दै गर्दै बस्दैछौँ क्या, साह्रै राम्रो घर पो पाएको छु त हौ मैले त। ल त्यही भन्न आएको। ल म गएँ।